तुङ्गभद्रा नदीका तटमा आत्मदेव हुनुहुन्छ। भागवत महापुराण श्रवण गर्दा कस्ता कस्ता जीवको उद्धार हुन्छ त्यो पावन प्रसंग बताउँदै हुनुहुन्छ। भिक्षुको वित्तवान लोके तत्प्रिया धुन्धुली स्मृता। उनै आत्मदेवकी धुन्धुली नाम गरेकी पत्नी छ, जसको स्वभाव दरिद्री छ। यो दुनियाँमा गरिब व्यक्ति धनी हुन सक्ला, तर दरिद्री कहिले पनि बदल्न सक्दैन। जोसँग भई भइकन छैन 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 भनिरहन्छ। दुनियाँमा छैन नभन्नु। जो घर घरमा माग्दै हिँडेको हुन्छ नि, त्यो माग्न हिँडेकै हुँदैन, ऊ त ज्ञान दिन हिँडेको हुन्छ। याचका नैव याचन्ते बोधयन्ति गृहे गृहे, दीयतां दीयतां दानम अन्यथा मादिशिर्गति। त्यो माग्नेवाला व्यक्ति माग्न हिँडेको हुँदैन, ऊ त दान देऊ दान देऊ दान देऊ भनिरहन्छ। दान देऊ, सत्कर्म गर, सद्धर्म गर, नत्र तिमी पनि म जस्तै हौला। म पनि पूर्व समयमा धनी धनाढ्य थिएँ, तर मैले कहिले पनि छ भनिन, छैन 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 भनेको हुनाले म यस्तो भएँ। त्यसैले तिमी यस्तो नबन है, अन्यथा मादिशिर्गति, नत्र तिमी म जस्तै हुनेछौ। त्यो माग्ने व्यक्ति ज्ञान दिन हिँडेको हुन्छ। जीवनमा छैन नभन्नु। अरे भगवानले दुई हात दिनुभयो, गोडा दिनुभयो, सुन्दर शरीर दिनुभयो। यसो ओर्तिर परतिर हेर्नु त हजुरले देखिरहनु भएको छ, कतिका हातै छैनन्, कतिका गोडा छैनन्, कतिका आँखा छैनन्, कोही बोल्नै सक्दैन। अझै पनि सन्तुष्टि छैन भगवानप्रति, अझै पनि मलाई दिनु नै भएन, मसँग छँदै छैन, दैवले ठगेको भन्दै गुनासो गरिरहनुहुन्छ। कर्म गर्न पर्यो नि, कर्म नगरिकन त कहाँ आउँछ त? नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। सुतिरहेका सिंहका मुखमा मृग आएर कहाँ पस्छ र नि? पस्दैन। परन्तु भगवान जगदीश्वरले जब कर्म गर्छ जीव, अनि त्यो फल प्रदान गर्नुहुन्छ। सबैलाई उपदेश दिँदै हिँडिरहेको हुन्छ त्यो माग्ने वाला, बाबु तिमी पनि म जस्तै हौला है। यो दुनियाँ जगतमा एक छाक भोजन गर्न नपाएका व्यक्तिहरू यति धेरै छन्, हजुरले त बिहान बेलुका खान पाउनु भएको छ। प्राप्त भएको वस्तुमा सन्तुष्टि रहनु, प्राप्त भएको वस्तुमा प्रसन्न रहनु। अरे खोज्नु, कमाउने इच्छा राख्नुपर्छ, धेरै सुख सुविधा चाहने इच्छा राख्नुपर्छ, राख्नु, मेहनत गर्नु, तर भएको कुरामा दुखी चाहिँ नहुनु। जे छ त्यसमा दुखित नहुनु। यो दुनियाँ संसारमा व्यक्ति दुखी भएको नै अरूको देखेर त हो नि, ऊ आफूलाई नभएर कहिले पनि उसलाई पिर पर्दैन। व्यक्ति मसँग छैन भनेर कहिले दुखी हुँदैन। अरे सँगैको साथी हेर न, उसलाई मिल्ने अनि मलाई नमिल्ने, अर्कोलाई प्राप्त भएको देखेर ऊ दुखी बन्ने। धुन्धुली नाम गरेकी पत्नी थिइन् जसको स्वभाव नै दरिद्री थियो। भगवान सूतजी महाराज भन्नुहुन्छ, राजन तिमीसँग केही छ अरूलाई दिने गर, आफूसँग भएको वस्तुले सेवा गर। किनकि महाराज रुख वृक्षहरू कहिले पनि त्यो घाँस दाउरा त्यो छाया छहारी आफूले प्रयोग गर्दैन, नदीले कहिले पानी आफै पिउँदैन। अरे हाम्रो पूर्वीय सभ्यतामा दधीची नाम गरेका यस्ता ऋषि हुनुहुन्थ्यो जसले देवतालाई सारा जीव नै समर्पण गरिदिनु भयो। यदि परोपकार हुन्छ भने यो जीवन लैजाऊ। यो संसार हाम्रो सृष्टि यदि विचित्रको छ, मानव जीवन मृत्यु पछाडि काम लाग्दैन, मृत्यु पछाडि मानव जीवन काम लाग्दै लाग्दैन, लगेर मसान घाटमा जलाइहाल्छन्, सकेर खरानी भइहालिन्छ। अनि पशु पंक्षी नि ती चाहिँ मृत्युपछि काममा आउँछन्। मृग चर्म, हात्तीका दन्तहरू, अनेक भेडाका रौँहरू, ऊनहरू खास्टो बनाएर, यो के भन्छ कम्बल बनाएर, चौरीका चर्महरू, चौरीका ती रौँहरू चम्मरका रूपमा। त पशु पंक्षी मृत्यु पछाडि काममा आउँदो रहेछ। पशुले समाज सेवा गर्न जान्दैन, उसले परोपकार गर्न जान्दैन, ऊ मृत्यु पछाडि काममा आउँछ। अनि हामी जीवात्मा, हामी मृत्यु पछाडि काममा आउँदैनौँ, किनकि हामीलाई भगवानले थोरै थोरै बुद्धि दिनुभएको छ। हामीले आफैले सोच्नुपर्छ कि मैले सत्कर्म गर्ने हो। मृत्यु पछाडि हाम्रो कुनै काम छैन, त्यसैले जीवित रहँदा रहँदै सत्कर्म गर, सद्धर्म गर। सुतजी महाराज भन्नुहुन्छ, राजन, आत्मदेव ब्राह्मणकी धुन्धुली नाम गरेकी पत्नी, जसको स्वभाव नै दरिद्री छ, पति र पत्नी छन्, सन्तान छैनन्, सन्तान नभएर दुखी हुनुभयो। अरे मेरा घरमा पनि सन्तान भइदिए कति आनन्द हुन्थ्यो होला। घरमा कुनै फल ल्याउनुहुन्छ, तच्च शीघ्रम विनश्यति, त्यो पनि चाँडै नाश हुन्छ। गौ लिएर आउनुहुन्छ, गाई पाल्न पर्यो, गाईबाट पनि बच्चा हुँदैन, गाईले दुध पनि दिन्नन्। दुखित भए ब्राह्मण। शरीर त्याग गर्न पर्यो भनेर सरोवरका नजदिकमा पुगेका ब्राह्मण एकजना महात्मा आइपुग्नुभयो। ब्राह्मण देव रोइरहनु भएको छ। महात्माले सोध्नुभयो, तिमी रोएका किन? ब्राह्मणले भने, गुरुदेव म बताउँ के, मैले दिएको मेरा पूर्वजले नि प्राप्त गर्नुहुन्न, मैले केही घरमा ल्याएँ भने त्यो पनि चाँडै नाश हुन्छ, मैले गाई ल्याएँ, गाईबाट पनि बच्चा हुँदैन, गाई पनि ब्याउँदिनन्, सन्तान हुँदैन, मेरो घर परिवारमा न पुत्र छ न केही रोप्छु फल बिरुवा, त्यो पनि जाग्दैन। हे भगवान, मलाई सन्तान दिनुहोस् गुरुदेव। यति महात्माले भन्नुभयो, बाबु सन्तान भएर के गर्छौ? सन्तान भयो भने मेरो मुक्ति हुन्छ। कसरी? सन्तानले अन्तिम समयमा ऊ सहारा बन्छ। अरे अरे महाराज, त्यो आशा नगर, सन्तानले अन्तिममा तिमीलाई सहारा बन्छ भनेर ग्यारेन्टी कहाँ छ? धृतराष्ट्रका 100 छोरा थिए, 100का 100 सब गए। सन्तान भएर मात्र सुख हुँदैन राजन, सन्तानको मोहलाई त्यागिदियो। अरे गुरुदेव, मलाई सन्तान दिनुहोस्। हरे राजन, सन्तानबाट सुख हुँदैन, कलहको जन्जाल हो। प्राप्त भएको धन सम्पत्तिमा साराका सारा एक आपसमा लड्ने भिड्ने कर्म गरिरहन्छन्, लडिरहन्छन्, एक आपसमा झगडिरहन्छन्, धनका लागि, सम्पत्तिका लागि। सम्पत्ति र सन्तानबाट सुख हुन्छ भन्ने कहाँ छ र? यो प्रजा प्राप्तिको, पुत्र प्राप्तिको कामना त्यागिदेऊ। अरे महात्मन, मलाई सन्तान दिनुहोस्, मलाई सन्तान दिनुहोस् गुरुदेव। मलाई सन्तान दिनु भएन भने म हजुरका अगाडि यही शरीर त्याग गर्छु। महाराज, तिम्रा एक जन्म होइन, दुई जन्म होइन, 7 जन्मसम्म सन्तान छैनन्। जबरजस्ती गर्न लाग्नुभयो महात्माले, जबरजस्ती गर्न लाग्नुभयो। यतिले फल दिँदै भन्नुभयो, यो फल लगेर तिम्री पत्नीलाई खुवाऊ, तिम्रो सन्तान हुनेछ। एउटै महात्माले भन्दै हुनुहुन्छ तिम्रो 7 जन्मसम्म सन्तान हुँदैनन्, अनि त्यही महात्मा भन्दै हुनुहुन्छ यो फल लगेर खान देऊ, तिम्रो सन्तान हुनेछ। आत्मदेवले कुरो बुझेनन्, फल घरमा लिएर आए, पत्नीलाई भने यो फल ग्रहण गर। पत्नीले फल खाइनन्, सोच्न लागिन् यो फल मैले खाएँ भने गर्भेणोदर वृद्धिदाह, गर्भ बढ्दै बढ्दै जानेछ।
पेट बढ्दै बढ्दै गयो भने स्वल्प भक्ष्यम ततो शक्तिर गृह कार्यम कथम भवेत्। थोरै खानुपर्छ अनि शक्ति घट्छ, घरको काम कसरी हुन्छ? त्यति मात्र हो र गर्भमा बच्चो रहेको समयमा भूकम्प आयो भने सबै कुद्छन् अनि म त घरभित्रै सकिन्छु। जसो तसो जन्म होला, परन्तु लालने पालने दुःखम। लालन पालन गर्नु, हुर्काउनु, बढाउनु दुःखै दुःख। यो भन्दा बेस त सन्तान नभएकै राम्रो, सन्तान नभएकै राम्रो सोच्न लागिन्। त्यत्तिकैमा बहिनीको आगमन भयो। बहिनीका घरमा धेरै सन्तान छन्, सम्पत्ति छैन। याद गर्नु, यो दुनियाँमा सुखी चाहिँ कोही छैन है। बहिनीका घरमा सन्तान धेरै छन्, सम्पत्ति छैन। एकातिर सम्पत्ति धेरै छ, सन्तान छैन। सम्पत्ति हुनेवाला व्यक्ति यो सम्पत्तिलाई चलाइदेला कसले भनेर दुखी छ। सम्पत्ति नभएको व्यक्ति धन सम्पत्ति प्राप्त गरिएला कसरी भनेर दुखी छ। वस्तुतः यो दुनियाँमा व्यक्ति एक्लै अर्कालाई देखेर दुखी छ। आफूमा आफै जब मग्न हुन सिक्छ अनि यहाँ दुःख छैन। साइकलमा जिन्दगी चलेकै थियो, स्कुटीमा बाइकमा साथी हुइकन थाले, अब साइकल देखेर रिस उठ्न थालो। टिनको खरको घरमा जिन्दगी चलेकै थियो, छिमेकमा दुई तले बिल्डिङ बन्यो, अरे उसको भयो मेरो किन छैन। अब चाहिँ त्यही दिमाग खराब हुन थालो, टाउको दुख्न थालो। व्यक्ति अरूको देखेर दुखित बनिरहन्छ, अरूलाई हाँसेको रमाएको देख्छ अनि म भन्दा ऊ सुखी होला सम्झन्छ, तर उसको भित्रको पीडा वेदना अरूलाई थाहै हुँदैन। भित्रको पीडा वेदना व्यक्तिले सबैलाई सुनाउने कुरो पनि भएन, अनि बाहिर बाहिर सबै हाँसेको देख्छन्, आफू भित्रको पीडा आफूसँग छ, अनि म भन्दा धेरै रमाउने त ऊ पो रहेछ। अर्को हाँस्दै गरेको साथीलाई देखेर सम्झ्यो म भन्दा धेरै सुख उसलाई होला, तर उसका भित्र कति पीडा बितिरहेको छ त्यो केवल उसलाई थाहा छ। यो दुनियाँमा व्यक्ति एक्लै अर्कालाई देखेर दुखी छ। एउटा घरमा सन्तान नभएर दुःख, अर्का घरमा धेरै सन्तान भएर दुःख। बहिनीले भन्न लागिन्, दिदी मलाई धन सम्पत्ति देऊ न, म पुत्र ल्याएर दिन्छु। अनि यो फल के गरौँ? यो फल लगेर तिमी गाईलाई खुवाइदेऊ, अनि पुत्रलाई हुर्काउँछ कसले? मेरो पुत्रको अन्त्य भयो भनौला, अनि म आएर तिम्रो पुत्रलाई, जो मेरो पुत्र तिमीलाई दिएको हुन्छु, त्यही पुत्रलाई म हुर्काउला। दिदी बहिनीको सल्लाह भयो, फल लगेर गाईलाई खान दिन्। बहिनीको छोरो जन्मियो, बहिनीले ल्याएर दिन लागिन्। यता धुन्धुली हरेक दिन पेटमा कपडा बेर्दै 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 गई, गर्भवतीको नाटक गर्दै गई। अघि नै मैले हजुरलाई भनेको थिएँ, विश्वासघात गर्नु महापाप हो। आज विश्वासघात गरिन् धुन्धुलीले। जुन कुरा बनावटी हुन्छ त्यसमा अलिक बुट्टा धेरै भरिन्छ, जुन कुरो बनावटी हुन्छ त्यसमा अलिक धेरै फुलबुट्टा भरिन्छ। समय बित्दै गयो, बहिनीले छोरो ल्याएर दिन्। धुन्धुलीले भनी मेरो छोरो भयो। आत्मदेवलाई विश्वास दिलाउनु छ। आत्मदेव नामकरण गर्न आउनुभयो। धुन्धुलीले भनी महाराज के गर्न आँटेको, छोरोको न्वारन गर्न पर्यो। अरे महाराज, छोरालाई जन्माउने म, हुर्काउने म धुन्धुली, मेरो छोरो धुन्धुकारी हुनेछ। आत्मदेवले भन्नुभयो ठिकै छ, सन्तान थिएनन् भइगयो। दिन समय बित्दै बित्दै गयो। जब 3 महिना व्यतीत भयो, गाईबाट सर्वाङ्ग सुन्दर गाईको जस्तो कान भएका गोकर्णको जन्म भयो। आत्मदेवले उनैको नाम गोकर्ण राखिदिनु भयो। आज गोकर्णका घरमा भाग्योदय भयो, दुई पुत्र हुनुभयो। समय बित्दै गयो। गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल।
गोकर्ण परमतम विद्वान हुनुभयो, धुन्धुकारी दुष्ट दुराचारी भयो। चौरः सर्वजनद्वेषी, चोरी गर्नेवाला थियो, सबैसँग झगडा गर्नेवाला थियो। सब हस्तेन भोजनम, दुवै हातले भोजन गर्नेवाला थियो। साना साना बच्चाहरूलाई पक्र्दै पक्र्दै लगेर इनारमा हालिदिन्थ्यो, कुट्ने पिट्ने काम गर्थ्यो, हातमा शस्त्र अस्त्र लिएको थियो। सब हस्तेन भोजनम, दुवै हातले भोजन गर्ने गर्थ्यो। जसले जीवनमा सत्कर्म के हो, सत्कर्म के हो बुझ्दै बुझेन, जान्दै जानेन। अरे हजुरले गहना बनाउनलाई सुन लिएर जानुहुन्छ नि, त्यसलाई पनि पहिले तताउन पर्छ। अघि हजुरले भोजन गर्नुभयो नि कति मजाले, हो त्यो चामल पाक्न पनि ताता पानीमा उम्लन पर्छ, अनि पिल्सन पर्छ, अनि मात्रै त पाक्छ, हो कि होइन भन्नु त? कुनै बिरुवा उम्रनका लागि पहिले उसले सड्न पर्छ, जमिनमा गल्न पर्छ, अनि मात्र ऊ त्यहाँबाट पलाएर निस्कन्छ। जीवनमा दुःखलाई भोग्न सकियो भने न सुख प्राप्त हुन्छ, त्यो सङ्घर्षलाई जित्न सकियो भने न विजय प्राप्त हुन्छ। आज धुन्धुलीले स्वयं आफ्नै पतिलाई ढाँटेकी थिए, छलेकी थिए। हामीले जस्तो कर्म गर्यौं हामीले फल त्यस्तै भोग्न पर्छ, त्यो निश्चित हो। हामीले यहाँ ढाँट्छौँ होला, हामीले लुकेर गरौँला, ढाँटेर गरौँला, तर यो जगतबाट पार भएर पनि अन्यत्र कहीँ जानु छ हामीले, त्यहाँ हामीलाई कसैले पनि छुटाउन सक्दैन, त्यहाँ घुसखोरी चल्दैन, त्यहाँ कोही आउँदैन छुटाउन। त्यो नरकमा यातना भोग्नै पर्छ। हामीले गरेका शुभाशुभ कर्मको फल नभोगिकन हामीलाई कल्याण हुँदैन। त्यसैले जीवनमा सत्कर्म गर्नु, सद्धर्म गर्नु, सत्यको मार्गबाट कर्म गर्नु। जसले सत्मार्गलाई अपनाउँछ उसलाई दुःख हुँदैन जीवनमा। तर हामीलाई आजको भोलि चाहिन्छ। देख्नुहुन्छ नि, करोडौं करोडौं भ्रष्टाचार गर्नेहरू, करोडौं अरबौं भ्रष्टाचार गर्नेहरू जेलमा सडिरहेका छन्। किन त्यसो भयो? चाँडै सबै कुरा चाहियो, धैर्यता रहेन, अत्यन्त छिटो चाहियो, चाँडै प्राप्त पनि भयो, चाँडै गुम्यो पनि। आज धुन्धुकारी बढ्दै बढ्दै गयो। गोकर्णले घरलाई त्याग दिनुभयो। आज धुन्धुकारी बढ्दै गएको धुन्धुकारी माता पितालाई कुट्न थाल्यो, माता पितालाई कुट्न थालो। पात्राणी स्वयमाहरद, घरमा रहेका भाँडा बर्तन हरण गरो। सारा भाँडा बर्तन लिएको छ, भाँडा बर्तन लगेर कबाडीमा बेचेको छ, अनेकन प्रकारका मदिरा आदिलाई भक्षण गरेको छ। माता पितालाई कुट्न पिट्न लाग्यो। अब आत्मदेवलाई थाहा भयो सन्तान भएर सुख हुँदैन रहेछ। महात्माले भन्नुभएको थियो सन्तान भएर सुख हुँदैन महाराज, तर मानेन। सन्तान भएर सुख हुँदैन भनेर बार बार सम्झाउनु भयो, मान्दै मानेन। जब आफ्नाले चोट दिन्छन् अनि मात्रै व्यक्ति बुझ्छ, आफ्नाले चोट नदिकन त ऊ बुझ्दै बुझ्दैन। हाम्रो समाजमा धन सम्पत्ति यति महत्व राख्दै गएको छ अहिले। आमा बाबुले अंश छुट्याइदिएनन् भने छोरोले क्रिया पनि गर्दैन। हामी पुराण सुन्छौँ, मन्दिर पनि जान्छौँ, शास्त्र पनि पढ्छौँ, तर बा आमा मैले पालेको छु भन्दै हिँड्छौँ। दुई छोरा दुई छोरी हुर्काउने बा आमाले कहिले पनि छोरा बुहारीलाई र छोरी ज्वाइँलाई पालिदिएको भन्नु भएन, तर तिनै बा आमालाई छोरा छोरी आज पालेको छु भन्छन्। पाल्ने त हाँस हो, कुखुरा हो, अन्य गाई भैँसी जीव जन्तु हो। माता पिता भनेको त पाल्ने वस्तु होइन।
तर मनुष्यको स्वभाव यस्तो भएको छ, जुन दिन अंशभण्डा भयो, धन सम्पत्ति दाजुभाइलाई बटवारा भयो, त्यही दिनबाट सम्बन्ध सकियो। हामी सब पैसामुखी बनेका छौँ। हामीले सम्बन्ध सम्पत्तिमा जब तौलन थाल्यौँ अनि हामी सब स्वार्थी बनेका छौँ। आज आत्मदेवलाई महात्माले पटक पटक सम्झाउनु भयो, राजन, सन्तान हुँदैमा सुख हुँदैन, सन्तान प्राप्तिको कामना नगर। सन्तान गृहस्थ भएपछि सन्तान प्राप्ति गर्नु स्वाभाविक हो, परन्तु जब सन्तान भएन तिमी बलजफ्ती नगर। हस्पिटलबाट कहाँ कता कसरी जन्मेको उठाउँदै ल्याउने चलन छ। म भन्छु त्यो पनि ठिक होइन। किन हजुरले ल्याएको किन त भन्दा नि पछि पाल्छ कि पछि हेर्छ कि भनेर हस्पिटल गई गई अर्काका छोराछोरी उठाएर ल्याएको हो नि त। यहाँ गाउँ समाजमा देखिएको छ नि, आफैले जन्माएका छोराले बा आमा कुटिरहेका छन्, पिटिरहेका छन्, घरबाट लखेटिरहेका छन्, अनि कसको कहाँ कता जन्मेको त्यो हस्पिटलको बच्चोले तपाईँलाई हेर्छ भन्ने के ग्यारेन्टी छ? त्यसैले नहुने कुरामा जबरजस्ती नगर्नु। जीवनमा दुःख हुने एउटै कारण हो, हामी नहुने कुरामा जबरजस्ती गर्छौँ। जब हामीले नहुने कुरामा जबरजस्ती गर्न छोड्छौँ, जीवन आनन्दै आनन्द छ। सन्तान प्राप्ति का कामना गृहस्थियों को करना चाहिए, पर जब नहीं हुआ तब जबरदस्ती मत करिए। जबरदस्ती वो दुर्घटना का कारण बन जाएगा। एक आपस में दूसरों को देख करके जलन होने का ये मनुष्य का स्वभाव है। जब व्यक्ति अंदर में अपने आप में मग्न निमग्न होता है, दुनिया में दुखी कोई भी नहीं। जब दूसरों को देखता है, वो समझता है, सोचने लगता है कि मुझसे अधिक तो वो सुखी होगा, वो आनंदित होगा, परंतु वैसा होता नहीं। आज आत्मदेव कह रहे थे कि गुरुदेव मुझे पुत्र दीजिए। महात्मा ने समझाया, आपको एक जन्म नहीं, 7 जन्म तक संतान नहीं होगा, ये संतान प्राप्ति का कामना त्याग दीजिए। परंतु माने नहीं। संतान हुआ, अरे छल करके भी जैसे करके भी संतान हुआ। जो कुछ षड्यंत्र रचा बीच में आत्मदेव को मालूम नहीं। दो बहन के बीच में जो षड्यंत्र हुआ, आत्मदेव समझते थे कि ये मेरा ही पुत्र है, परंतु धुंधुकारी ऐसा हुआ, चोर सर्वजन द्वेषी, सब जनों के साथ में द्वेष करता रहा। चोरी चकारी उसका नित्य कर्म था। जिस पुत्रों के लिए रोते थे आत्मदेव, वही पुत्रों ने लात मार करके सारे भाड़ा बर्तनों को चुरा करके संपत्ति ले जा करके आत्मदेव को रुलाया, और आत्मदेव उसी पुत्रों के कारण गृहों को त्याग करके चल दिए। जब आत्मदेव वन चले, वहीं पर गोकर्ण जी महाराज मिल गए, जो गोकर्ण संतों के प्रसाद थे। महात्मा की कृपा से गौ के माध्यम से जिसका जन्म हुआ था। अरे पिताजी, ये संसार ऐसा ही है। ये संसार, जिस संसार में व्यक्ति कुछ पाने के लिए कुछ कर्म करते हैं, किसी से प्रेम, अरे प्रेम तो कोई भी करते ही नहीं। यहाँ पर प्रेम करने वाले कोई है ही नहीं। जिसके पास में स्वार्थ पूर्ण होता है, संबंध वहीं खत्म। जब आवश्यकता की पूर्ति नहीं होगी तब वो संबंध टिकता नहीं। माता पिता पुत्रों के साथ में प्रेम करते हैं किस लिए? अरे ये बड़ा होकर के मुझे पालन पोषण करेंगे। सारे भाई बहन पुत्र परिवार माँ पिता को प्यार करते हैं किस लिए? उसके पास में जो जगह जमीन सोना चांदी धन वैभव है ना, वो बंटवारा होने तक। जिस दिन बंटवारा हो गया संबंध खत्म।
कहने लगते हैं, अरे भाई भी तो मुझ जैसा ही है ना, आपके पुत्रों तो दो है ना, मैं अकेला तो नहीं हूं, अरे जाइए ना उसके यहां। बस संबंध खत्म। अरे महाराज, इसलिए त्याग दीजिए ये मोह, ये बंधन, ये जंजाल, ये तो अंधकूप है महाराज। अंधकूप यानी एक कूप है, आगे सारे लोग चल रहे थे, जितने भी थे सब अंधे थे। एक व्यक्ति गड्ढा में गिर गया, जो पीछे था उसने आवाज सुना और बोलने लगा, आगे क्या है? वो गड्ढा में गिरने वाला सोचने लगा, यदि मैं बता दूं तो केवल दुख तो मुझे ही हुआ, अरे मैंने दुख पा लिया तो और सबको दुख होना चाहिए। वो कहने लगा, अरे कुछ नहीं, रास्ता सही है, आगे आओ। आगे बढ़ गया, गड्ढा में गिर गया। एक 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 करके सभी गड्ढे में गिर गए। ये संसार वैसा ही है महाराज। ये छोटी सी ये नहर है ना, ये नहर के जो बालू कौशिकी में मिलती है ना, वहां पर जाइए कितना भास है। हर एक साल में 2-3 गैया तो वहां पर गिर गिर करके भास में दलदल में फंस करके मर जाती है। वैसा दलदल है संसार, जहां पर पैर रखो वो पैर निकाल नहीं पाते, गिरता चला जाता है, गिरता चला जाता है। महाराज, ये संसार अंधकूप है। इसलिए महाराज, ये संतति, पुत्र पौत्रादि, घर परिवार, ये सांसारिक संबंधों को त्याग दीजिए महाराज। केवल जीवन की सहारा तो वही भगवान है। अरे ये संबंध सभी जितने भी संबंध है ना, मामा मामी, चाचा चाची, फूफू आदि इत्यादि जो है ना, सब संबंध संसार के हैं। जिस दिन आप पैदा हुए उससे पहले न ये था, जिस दिन आप इस जगत को छोड़कर के चलेंगे न उसके बाद रहेंगे। अरे ये छोटी सी समय के लिए, छोटी ये संसार भगवान की माया जाल है। इसी माया जाल को हम सही समझते हैं, सद समझते हैं, परंतु ये सब जितने भी दिखे हैं ये असत है। असत यानी ये सब नाशवान है, क्षणभंगुर है, नासिने वाला, समाप्त होने वाला, सकिने वाला यो संसार हो महाराज। त्यसैले घर परिवार छोरा छोरीको सम्बन्धलाई त्याग दिनुहोस्। धर्मं भजस्व सततम त्यजलोक धर्मान, संसारिक धर्म सम्बन्धलाई त्याग दिनुहोस् अनि परम पुरुष परब्रह्म।